皆さん、こんばんは。今日も一日皆さんよろしくね。はい、皆さん、हामी आज लेसनभन्दा पहिला के छ एक्चुअली फर्म भर्न सिक्ने हो। 皆さんどうでしょうか? फर्महरूलाई के फर्महरूलाई सिक्ने कि लेसन पढ्ने भन्नुहोस् त? खै यो माथि छ हिजोको के गर्ने भन्नुहोस् त? फर्म भर्नलाई गर्ने हो। दोषी मस्याउ皆さんちょっと言ってके भन्नुहोस् त सबैजनाले।何か皆さんの意見はどうですか？皆さんの फर्म भर्नलाई जाउनु पर्छ। फर्म भर्नै सिकौँ होइन सँगले। सबैजनासँग जिमेल छ होला, के भने गुगल क्रोममा जानुहोस् ल। गुगल क्रोममा गुगलमा जानुहोस्, जेएफटी भनेर सर्च गर्नुहोस्। सर्च बारमा जेएफटी भन्यो भने सबै आफै आउँछ। जेएफटी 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 थिच्नुहोस्, यस्तो आउँछ है। सबैभन्दा सुरुमा जुन खुल्छ त्यही खोल्दा हुन्छ है। सुरुमा जुन खुल्छ सबैजनाले यो खोल्नुहोस्। यी देशका यहाँ थिचौँ है सबैजनाले, यस्तो थिच्नुहोस्, यस्तो आउँछ। यहाँबाट ल्याङ्ग्वेज चेन्ज गर्न सकिन्छ, इङ्ग्लिसमा राख्ने, यहाँ थिच्ने है त। तल झार्नुहोस्, नोटिसहरू चाहिँदैन हामीलाई, तल झार्नुहोस्। आइडी क्रिएसन भन्ने छ, आइडी क्रिएसन यहाँ थिचौँ है। फेरि आइडी क्रिएसन आउँछ, यहाँ थिचौँ, तल जानुहोस्, Check notes and create ID भन्ने छ। हिजो यहाँसम्म गएर यहाँबाट नचलेको हो, यहाँसम्म हेरौँ है। यहाँ थिच्नुहोस्, चल्छ होला, चलेको थियो बिहान, चल्छ। नेक्स्ट गर्नुहोस् है, नेक्स्ट, फेरि नेक्स्ट गर्नुहोस्, एग्री गर्नुहोस् है, एग्री गर्नुहोस् है त। के यो पढ्नु पनि पर्दैन। तपाईँले एउटा इमेल एड्रेस हाल्नु पऱ्यो यहाँनिर, इमेल एड्रेस है त। इमेल एड्रेस हाल्नुहोस् त, आफ्नो एउटा कुनै इमेल एड्रेस हाल्नु त। मिनासान सबले इमेल एड्रेस हाल्नुहोस् है त, आफ्नो आफ्नो इमेल एड्रेस हाल्नुहोस् त। मैले अस्ति हालिसकेको छु मेरो एउटा आइडी, म अर्को एउटा आइडी पनि हालेर चेक तपाईँहरूलाई देखाइदिन्छु होइन। सबैले इमेल आइडी हाल्नुहोस् त, इमेल आइडी, जिमेल आइडीहरू छ होला सबैजनासँग, त्यो हालौँ होला सबैजनाले। सबैजनाले हाल्नुहोस् ल आफ्नो आफ्नो इमेल आइडी। नेक्स्ट गर्नुहोस्। फर्म भरेको एक मन्थभित्रमै इक्जाम पर्छ कि पछि पर्छ चाहिँ? अलि राम्रोसँग त्यो फर्म भर्न जाने हो भने लास्टको डेट लिन सक्ने हो कि आफूले, चाँडै भरेर त्यस्तो गर्नुपर्छ, सकिन्छ। नेक्स्ट गर्नुहोस् है त। पासवर्ड हाल्नुहोस्, पासवर्ड यस्तो हाल्नुहोस् कि तपाईँलाई सजिलो, आफ्नै थर हाल्नुहोस्, आफ्नै थर 1 2 3 हाल्नुहोस्। अस्ति पनि सिकाएको है मैले, आफ्नै थर हाल्नुहोस्, 1 2 3 हाल्नुहोस्। तल पनि सेम हाल्नुहोस्, कन्फर्म पासवर्ड भन्नेमा। नेक्स्ट गरौँ। ल अब आफ्नो आफ्नो नामहरू, आफ्नो ठेगानाहरू त भन्न सकिन्छ नि होइन। आफ्नो नाम लेख्नुहोस्, फर्स्ट नेम फुल जम्मै क्यापिटल लेटरमा है, सबै क्यापिटल लेटरमा। मैले अस्ति भरे भएर मेरो यहीँ छ। है।
तल जाउँ, फोन नम्बर हाल्नुहोस्। फोन नम्बर हिजोको त्यो नम्बर चल्छ चल्दैन? चल्छ। एड्रेस हाल्नुहोस्। एड्रेस नागरिकतामा हुन्छ नि, नागरिकता अथवा तपाईँहरूको पासपोर्टमा। सर यो सिजनमा जेएफटी त स्किल दुइटैको फर्म भर्न मिल्छ कि मिल्दैन? मिल्छ, मिल्छ, मजाले मिल्छ, मजाले मिल्छ है। फर्म यस्तो हो कि तपाईँहरूले डेट पहिल्यै थाहा हुन्छ क्या तपाईँहरूलाई। तपाईँहरूको डेट कस्तो छ भने डिसेम्बर 1 देखि डिसेम्बर अन्तिमसम्म छ, बिचमा 4-5 दिन ग्याप छ जस्तो लागेको छ, ग्याप छ। अनि जनवरीको 6 देखि 15 कि कतिसम्म त्यो फेरि डेट छ। त्यो डेट हेर्न मिल्छ अहिले फर्म म तपाईँलाई देखाइदिन्छु अहिले। सबैले आफ्नो एड्रेस हालौँ ल। सुरुमा चाहिँ नागरिकता अथवा पासपोर्टमा जिल्लाको नाम अनि पछि त्यो ठाउँको नाम र अनि वडा नम्बर हुन्छ नि, त्यो एड्रेस हाल्नु सबैजनाले फुल क्यापिटल लेटरमा है। मेरो यहीँ अस्तिकै छ, त्यो बिचमा ड्यास चाहिँदैन है, स्पेस चाहिँ दिनुहोस्। जस्तो कि यो के भन्छ हामीलाई बागबजार वडा नम्बर मलाई थाहा भएन, बागबजार कति वडा हो त्यति लेख्ने। अनि सिटी भने चाहिँ अब यहाँ काठमाडौँ भयो। प्रोभिन्स मेरो चाहिँ अब मेरो आफ्नो ठाउँको होला, मैले जे हो त्यही लेखेर राखिरहेको छु। सिटी मेरो लमजुङ हो है छ, आफ्नो ठाउँको नाम है। अनि प्रोभिन्स भनेको त्यो कुन हो, गण्डकी, मेरो त गण्डकी पर्छ। अनि पोस्ट कोड भनेको एउटा पोस्टल कोड अथवा जिप कोड भन्छ, यो चाहिँ त्यो एउटा हुलाक नम्बर हो होइन। यो हाम्रो नेपालमा पनि छ, खासै युजमा हुँदैन। यो तपाईँलाई थाहा छैन भने खोज्न मिल्छ तत्कालै। आफैले यहाँनिर अगाडि अर्को पेज खोल्नुहोस्, गुगलमा गएर पोस्टल कोड भनेर हाल्नुहुन्छ, जिप कोड हाल्नु, सबै जिप कोड हाल्नुहोस्, ZIPCODE zip code कहाँको हो, अफ कुन जिल्लाको, जिल्लाको नाम हाल्ने चाहिँ आफै आउँछ है, लमजुङ। यसरी आउँछ नम्बर। यो छ होला यहाँनिर नम्बर हुन्छ, यहाँनिर 33600 भनेर छ, 33600 सब जिल्लाको आउँछ होला, 5वटा अक्षरको हुन्छ, नम्बरको हुन्छ, 3 4 5 5वटा नम्बर हुन्छ है, 33600 नम्बर हाल्नु सबैजनाले आफ्नो। ओके, अहिले जान्छु कि पहिला सबैजनाले तपाईँहरूले छ भने ओके, नभएको मान्छेले गर्नुहोस् है, यो फलो गर्नुहोस् है। मेन यो इम्पोर्टेन्ट हो, तपाईँहरूको पछि इक्जाममा आउनु नै नामहरू बिग्रिनु भएन, नामको स्पेलिङ हेरेर आफ्नो नामको स्पेलिङ त थाहा भइहाल्छ नि हेरेर, पुरै क्यापिटल लेटरमा आफ्नो नाम, कसैको बिचको मिडल नेम पनि हुन्छ त्यहाँ छ भने त्यो बहादुरहरू यस्तो नामहरू हुन्छ नि, अब कुन के बिचमा समथिङ के माया यस्तो नाम हुनसक्छ, त्यो मिडल नेम बिचको नाम छ भने राख्ने, छैन भने लास्ट नेम थर। फोन नम्बर एउटै नम्बरबाट 3-4वटा आइडी गराउनु मिल्छ, त्यही भएर नम्बर राख्नुहोस्, केही फरक परेन। यो रातो रिक्वायर्ड भनेर नलेखेको ठाउँमा यो चाहिँदैन, हामीले लेख्नु पर्दैन। घर नम्बरहरू त्यो त टोलको नामसहित लेख्ने हो त्यो होइन, त्यो नभए पनि फरक पर्दैन, चाहिँदैन त्यो। छ भने लेखेर के फरक पर्ने कुरा होइन है, चाहिँदैन तर त्यो। अघि मैले भने जस्तो नागरिकता अथवा पासपोर्टमा भयो भने चाहिँ ठेगाना, हरेकको आफ्नो आफ्नो ठेगाना हुन्छ, तपाईँको हुनैपर्छ है। के भन्ने सामाकोसी 26 है त, मेरो अब यहाँ मेरो यहाँको बसाइ भने काठमाडौँ है त, काठमाडौँ गोलडुङ्गा 6 नम्बर वडा है त, काठमाडौँको पोस्ट कोड खोज्न मिल्छ, जिप कोड भनेर खोज्नु भयो भने भेटिहालिन्छ, 44 कति छ जस्तो लागेको छ काठमाडौँको, त्यसरी गर्न सकिन्छ है त। नेक्स्टमा जाउँ है, त्यहाँबाट नेक्स्ट लास्टमा तपाईँलाई कन्फर्म गर्न आउँछ, तपाईँले लेखेको हो कि होइन, कन्फर्म गर्नलाई तपाईँको प्रोमोटिक आइडीमा आउनु नै यही हो मेन। तपाईँको पछि तपाईँ पास भएपछि पासपोर्टसँग म्याच खानु पऱ्यो कि पऱ्यो नि त, तपाईँको एसएलसीहरूको सर्टिफिकेटहरू छ होला, नभए पनि केही फरक पर्दैन ल, जस नागरिकता त हुन्छ नि, पासपोर्ट सबै मिल्नु पऱ्यो, नाम ठेगाना फोन नम्बर ठेगाना हो मिल्नु पर्ने है त। नेक्स्ट गरौँ। यति भएपछि प्रोमोटिक आइडी बन्यो है त, यति भएपछि प्रोमोटिक आइडी बन्यो है त। तपाईँहरूले यो कुरा बुझ्नु भएको छ भने दुईवटा प्रोमोटिक आइडी बनाएर राख्दा हुन्छ, दुईवटा, अर्को पनि जिमेल खोल्ने, दुईवटा प्रोमोटिक आइडी बनाउनुहोस् ल सबैजनाले। मैले भने जस्तो गऱ्यो भने डेट तपाईँले छानी छानी डेट लिनु पाउँछ। ल ल यो छोडिदिउँ अब, ब्याक भनेर चाहिँ ब्याक गर्नुपर्ने फालिदियो हुन्छ होला है। सुरुबाट जाउँ फेरि, जेएफटी भनेर जाउँ फेरि यहाँबाट जेएफटी। तपाईँले त्यो अहिलेको जुन इमेल हाल्नु भएको छ नि त्यही इमेलमा तपाईँको प्रोमेट्रिक आइडी गइसकेको छ ल, जेपी कति कति भनेर लेखेर आएको नम्बर आइसकेको छ। मैले मेरो नम्बरमा हालेको यहाँ आइसकेको छ, आइसकेको हुनुपर्छ। अघि यस्तै सेम आउँछ, आइसकेको छ, 6:12 मिनटमा आइसकेको छ, 13 भएपछि 1 मिनट अगाडि नै आइसकेको छ। अब जानु, अघि नै हामीले आइडी क्रिएट गरेको थियौँ हो, प्रोमेट्रिक आइडी बनाएको अघि। अब प्रोमेट्रिक आइडी तपाईँको सबैको आफ्नो आफ्नो मोबाइलमा आइसक्यो होला है, बनाउने हुनु जसले अहिले बनाउँदै हुनुहुन्छ छ भने नि एउटा एक्स्ट्रा बनाउँदा केही फरक पर्दैन है। धेरै पछि सरिसकेको 272798 पुगिसकेको रहेछ, 27 लाख पुगिसकेको छ, 27 पुगिसकेको छ, 26 थियो अस्तिसम्म। अब हेर्नु त, अघि नै हामीले आइडी गरेको हो, लगइनमा जाने, लगइनमा लगइन रिजर्भेसन चेन्ज भन्ने ठाउँमा लगइन है त। अनि तल झर्नुहोस्, यहाँ पनि यो आइडी क्रिएसन आउँछ, यसमा होइन, तल लगइनमा जाने है, लगइन लेखेको ठाउँमा जाने, लगइन। यहाँ थिचौँ, अर्को बादमा लिएर जान्छ। अब प्रोमेट्रिक आइडी सबैको मोबाइलमा भर्खर आएको छ होला, हाल्नुहोस् है सबैजनाले, आफैले गरेर हेर्नुहोस् ल, अनि बल्ल कुरा बुझिन्छ। प्रोमेट्रिक आइडी हेर्दै हाल्नुहोस्, अगाडि जेपी क्यापिटल लेटरमा, जेपी क्यापिटल लेटरमा जेपी लेखौँ, कति छ नम्बर, आफ्नो नम्बर हाल्नुहोस् है, आफ्नो नम्बर हाल्नुहोस्। पासपोर्ट अघि नै मैले भन्थेँ नि तपाईँहरू आफ्नो थर र 1 2 3 लेख्नुहोस् भनेको थिएँ, त्यो भयो भने सजिलो आफ्नो कुरा बुझिन्छ, सम्झिनै पर्दैन। थर 1 2 3 ओके। लगइन गरौँ है त। अब लगइन गरौँ, नमिल्ने बनाएर राखेको छु है। You will not able to schedule your test appointment at this moment. Schedule starting 11:21 10 AM। तपाईँहरूको यो बनाउन पनि नमिली बनाएर राखिदिएको रहेछ, बनाउन नमिली बनाएर राखिदिएको रहेछ है। चेक गर्न मिल्थ्यो, नमिली बनाएर राखेको रहेछ अहिले। यस्तो आउँथेन पहिला, सिधै जान्थ्यो होला, अर्कै भएर आउँथ्यो। एकैछिन ल, म यो एउटा अर्कैबाट खोल्छु एकचोटि, नमिल्दो रहेछ। गर्ने त्यो त्यहीँबाट हो, त्यो त्यहाँबाट जति अगाडि बढ्दै गएपछि डेट त्यहीँबाट आउँछ क्या। 11/21 भने चाहिँ आज 19 हो, 11/21 22मा खोल्ने हो फर्म होइन, 25मा हो, ए 21मा खोल्दो रहेछ, सम्झिराख्नु ल, 21मा खोल्दो रहेछ। भनेपछि 21को बेलुका गर्न भइन्छ हामीले। त्यस्तो नथिङ रहेछ। पछिबाट रहेछ पठाउनु ल एकछिन। यो स्किलहरूको खुल्ला छ कि छैन, स्किलहरू खुल्लै थियो जस्तो लागेको। यसको चाहिँ चलिरहेको छ यसको चाहिँ फर्म भन्ने तरिका अब तपाईँहरूले यहाँबाट त मिल्दैन, अर्कै स्किलकोबाट गर्न मिल्छ ल। स्किलकोबाट तपाईँ चेक गरेर मात्रै देखाइन्छ तपाईँहरूलाई है। हेरौँ है त, यस्तो आउँछ सेड्युल your exam गरेर आउँछ ल। मैले यो अघि त फुडको के भन्छ अरे जेएफटीकोबाट गर्न खोजेको, जेएफटीकोबाट भएन, यो स्किलहरूको खुल्लै छ क्या।
त्यही प्रोमेट्रिक आइडीबाट हामीले स्किल नै भर्न मिल्छ नि त। स्किलकोबाट गर्न खोजेको ल, तपाईँहरू सबैले स्किलबाट गर्ने भए गराउनु त। के हान्नुहोस् भने नर्सिङ केयर एसएसडब्लु भनेर खोज्नुहोस्, यो आउँछ। ऊ यस्तो चिन्ह भएको त्यहाँबाट गर्दा पनि हुन्छ त। अब हेरौँ है त, सेड्युल your exam गर्ने, अघि त्यहाँनिर नमिलेको हो, यसबाट मिल्छ। सेड्युल your exam गर्ने है। लास्टमा जाने हो, कन्टिन्यू गर्न खोज्ने यसमा। आउने यस्तो आउँछ, टर्म्स एन्ड कन्डिसनहरू आउँछ कि सबै लास्टमा एग्री गर्ने हो कि एग्री गर्ने हो, नेक्स्ट गर्ने, यस्तो आउँछ है त। यस्तो आउँछ, बिचमा यस्तो आयो भने नतचिने, ओके गर्ने हो। अघि नै तपाईँहरूले गरेको के भन्छ, अघि नै प्रोमेट्रिक आइडी बनाउँदाखेरि हालेको एड त्यो ठिक छ छैन, नाम, ठेगाना, फोन नम्बर र इमेल आइडी त्यही आउने हो। यति बेला यहाँनिर यसलाई चेन्ज गर्न पनि मिल्छ, बिग्रिएछ भने चेन्ज गर्न पनि मिल्छ है त। अब नेक्स्ट गर्ने, ट्रान्सलेट गरेर राखौँ होला है। हेर्नु त, चेन्ज your personal information गर्न पनि मिल्छ, तर यहाँबाट गर्ने होइन, यो छुट्टै तरिका गर्न मिल्छ, त्यो रातो बल्ल चाहिँ हो। नेक्स्ट गर्ने, सबै जापानिजमा आएर चाहिँ है, ट्रान्सलेट गरिदिनु। ओके, त्यो लास्टमा जाउँ, एग्री एन्ड प्रोसिड गर्ने है त। यहाँनिर अड्किनु नै होइन क्या, यस्तो ठाउँमा पाट फाट फाट अड्किनै पर्दैन। अनि यहाँ आउने बित्तिकै यो त नर्सिङ केयरको हो ल, यो नर्सिङ केयरको खाइको हो है यो। जस्तै तपाईँहरूलाई एउटा यो इक्जाम्पलको लागि मात्रै, हामीले नर्सिङ केयरमा भर्दाखेरि नेपाली र जापानिज दुईवटा दिनुपर्छ। नेपालीको लागि चाहिँ J11 लेखेको, N11 लेखेको यो यसमा है, यो N11 लेखेको, N11 J लेखेकोमा गर्ने हो। जापानिजको चाहिँ 30 मिनटको कुन छ? Nursing care evaluation test, Japanese language evaluation test लेखेको यो 60 मिनटवाला हो, 60 मिनटवाला यो चाहिँ। अब हामीले यही गरौँ एकैछिनको लागि, यो नेप्लिजको लागि भरौँ है त एकैछिन। ओके, नेक्स्ट गरौँ। अब आफ्नो डेट अफ बर्थ हाल्ने, डेट अफ बर्थ हाल्नलाई यहाँनिर तपाईँको आफ्नो डेट अफ बर्थ ठ्याक्क थाहा हुनु पऱ्यो कि, यहाँनिर टाइम वेस्टै नगर्ने। सुरुमा आउनु बित्तिकै डेट अफ बर्थ कहिले आफ्नो डेट अफ बर्थ ट्याप्प हालिहाल्ने, आफ्नो आफ्नो हाल्नुहुन्छ है। यसमा टाइम वेस्टै नगर्ने, मेल फिमेल थाहा पाइहालिन्छ, डेट अफ बर्थ थाहा हुन्छ, आफ्नो डेट अफ बर्थ थाहा हुन्छ, अरूको भरिदिए भए पनि लेखेर राखे पनि टाइममा थाहा भइहाल्छ, यसमा टाइम लाग्दैन। मेल फिमेल गरिहाल्ने, नेसनालिटी भन्ने ठाउँमा खोज्यो भने भेटिहाल्छ, नेपाल बुझिहालिन्छ, यो अदर्स चाहिँदैन है। सबैले हेर्नुहोस् ल, यसमा टाइम वेस्ट नगर्ने, म तपाईँलाई देखाउँछु। यसमा यसलाई छ नि 1 मिनट लाग्दैन, डेट अफ बर्थ हाल्ने हो, आइहाल्छ। मेल फिमेल केटाकेटी, देशको नाम खोज्ने हो, यहाँ थिचेपछि आफै आउँछ यहाँ कुन कुन देश भनेर। नेपाल यहाँ छ, सुरुमा भेटिन्छ, यत्तिकै सुरुमा बिचतिर भेटिन्छ नेपाल। अब यो हाइएस्ट लेभल अफ एजुकेसन भनेको छ, यसमा तपाईँको के हो त? अब हाई स्कुल पढायो कि भोकेसनल भनेको, अब यो जुनियर कलेज है त, यो जे हो त्यही खासै पढाएको छैन, यो अदर्स लेख्दै हुन्छ कि चाहिँदैन है त। हाई स्कुल ग्रेजुएट राख्दै केही फरक पर्दैन, सर्टिफिकेट चाहिँदैन चाहिँदैन। सेलेक्ट your work experience केही छ छ भन्छ, छैन भने यो no experience, no work experience भए पनि चल्छ, केही फरक पर्दैन है। वर्क काम चाहिन्छ भने चाहिँदैन है त। अर्को क्वेसन हेरौँ, have you ever travel to Japan? यो हेर्ने बित्तिकै यो पैसालाई बुझ्नुहोस् ल, यो भोलि पर्सि गर्ने बेलामा के रहेछ भनेर अड्किनै पर्दैन के। रिक्वायर भनेछ नो भन्ने, I have never travel to Japan, सबभन्दा फर्स्ट कहिले जापान गएको छैन भन्ने हो। कोही गएको छ भने चाहिँ गएको छ भनेर लेख्नु पर्ने हुन्छ यहाँ, जस्तै कि घुम्न गएको हो कि स्टडी अब्रोड स्टडी भिजामा गएको हो कि है त, स्किल लर्निङ अब टिआइटिपीमा गएको थियो पहिला, के छ कामको सिलसिलामा गएको थियो कि, त्यस्तो त्यस्तो सकिन्छ, नगएको प्रायः गएको हुँदैन। I have never travel to Japan, त्यो पढ्नु नै पर्दैन सबभन्दा फर्स्टको। तल्लोमा जाउँ, जापानिज भाषा कति महिना पढेको भनेको टाइम कति समय पढ्नु भयो भन्न खोजेको, यो केयर गिभिङको लागि कति पढ्नुभयो भनेको छ। यसमा जति जे लेखे पनि आफ्नो मर्जीले जे लेख्नुहोस् लेख्नुहोस्। लेस देन 1 महिनाभन्दा कम हो कि 3 महिनाभन्दा कम हो कि 6 महिनाभन्दा कम हो कि है, त्यो पछि भर्ने बेलामा है। उता जेएफटी पनि आउँछ यस्तै, 300 घन्टाभन्दा ओभर राखिदिँदा हुन्छ, केही फरक पर्दैन है, जे राख्दा नि हुन्छ यहाँ। ल, where did you study nursing care भनेको छ, कहाँ पढ्या भनेको छ, कहाँ पढेको त? यो सेल्फ स्टडी राखेको पनि हुन्छ, जे लेखे पनि भन्छ यो। ओके, सेल्फ स्टडी राखिदिउँ। लास्टकोमा हेरौँ त, अरू केही क्वालिफिकेसनहरू छ भनेर छ। यस्तो यहाँ हेर्नुहोस्, जेएफटी प्रायः अब यो नर्सिङ केयर दिने बेलामा जेएफटी पास भएको हुन्छ मान्छेहरूले होइन, जेएफटी लेखेको हुन्छ। छैन भने छ भने छ, छैन भने जेएलपिटी N4 छ कि छैन त्यो हेर्नुपर्ने रहेछ। ल, अदर्स भयो भने के हुन्छ, छैन भने छैन, अरू केही छ भने अदर्स राख्ने, छ भने जेएफटी छ भनेर राख्दा पाइन्छ है। ओके, नेक्स्ट चेक गर्न आउँछ तपाईँले राखेको हो मिलेको कि छैन भनेर, सबै डेट अफ बर्थहरू सबै लेखेको मिलेको छैन। यो तपाईँले अब राम्रोसँग चेक गरेर लेख्नु भएको छ भने अब मिलेकै हुन्छ। नेक्स्ट गर्ने, नेक्स्ट। अब आउँछ इक्जामको डेट देखिने ठाउँ। तपाईँहरूले छ नि यहाँनिर यो इक्जामको डेट अब यहाँ कहिलेदेखि छ रहेछ यो भने 11:25बाट 26:1:17सम्म खोल्ने रहेछ भनेपछि डेट देखाउनु होला के छ, यहीँ देखाएको छ है, 25 तारिकबाट खोल्ने भनेर देखाएको छ यहाँनिर। पहिला खुलेको पनि छैन रहेछ यहाँनिर भनेपछि। सिधै तपाईँहरूले छ नि यहाँनिर डेट हाल्ने होइन क्या, डेट हालेर 19 अथवा 2025 भन्दा डेट हाल्ने होइन, सिधै यहाँ छेउमा क्यालेन्डर हुन्छ, छेउमा यहाँनिर को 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 यहाँनिर है, यहाँनिर यो भागनिर क्यामेरा हुन्छ, क्यामेरा भन्न आयो गोमेना साहेब, क्यालेन्डर हुन्छ यहाँनिर, यहाँ थिच्छौँ। अब हेर त यहाँनिर देखाउँछ क्या, यो डेट अहिले पनि खाली छ यहाँनिर यसको, त्यही भएर देखाइरहेको थियो। फर्म खुल्ने टाइम त्यो हो। हेर्नु त नोभेम्बरको आज कति तारिक, 19 तारिक होइन, 25, 26, 27 यहाँ डेट छ अझै पनि नर्सिङ केयरको लागि चाहिँ। नोभेम्बर छ यहाँनिर, पछाडि डिसेम्बरको आउँछ है, डिसेम्बरमा पुरै डेट छ अझै पनि। हरियो हरियो भनेर डेट भएको जस्तो लागेको छ होइन र, जनवरी हो, पुरै डेट छ अहिलेदेखि जम्मै। नर्सिङ केयरको त पहिले खोलेर देखाइरहेको छ त, अहिले पनि खोलेर देखाइरहेको छ। चेकै गरौँ। ल डिसेम्बरको 31 राखिदिएँ है त मैले इक्जाम्पलको लागि, डिसेम्बरको 31 छ कि छैन यहाँ तपाईँले ट्रान्सलेट गरेर देखाउँ है। मैले इक्जामको डेट आफैले चुज गरेँ, चुज के गरेँ डिसेम्बरको 31 राखेको छु है, डिसेम्बरको 31। देशको नाम खोज्ने यहाँनिर, देशको नाम हाम्रो नेपाल हुन्छ नि यहाँनिर होइन, छ यहाँनिर नेपाल भनेर। ओके, नेपाल रिजन भनेर छ, रिजन चाहिँदैन ल, यो चाहिँदैन हामीलाई। यो सिधा अब यहाँ सक्सेस भएपछि सर्च गर्ने यहाँ डेट र देश हालेर 12/31 को चाहिँ त्यो खोले छैन भनेर देखाएन यो। अब डेट तपाईँहरू ब्याक आउने होइन, यहीँ डेट चेन्ज गर्न मिल्छ तत्कालै, यहीँ डेटमा गइहाल्ने, यहाँनिर खेल खेल्न सक्नुपर्ने है। यो डेट नि र यहीँ हेरिहाल्ने हो कि तपाईँलाई चाहिएको त्यो सायद यो 25 यही महिनाको नोभेम्बरमा छ होला सायद, 27मा हेरेर एकचोटि, नेपालै हो छ है, देख्नुभयो यो निलो भएको भनेको ओपन हो। यो 17:30, 17 तारिकको 5:30 बेलुकाको चाहिँ प्याक भइसकेको रहेछ। र कहाँ कहाँ छ भने काठमाडौँ दिल्ली बजारमा छ, पोखरामा छ। तपाईँले कहाँ कहाँ दिने हो? सायद काठमाडौँ दिने हो भने दिल्ली बजार काठमाडौँको 3-4 सेन्टर छ होला। अहिले दिल्ली बजारको अझै पनि बाँकी रहेछ ल, हेर्नुहोस् ल, 27 तारिकको, आज 19 हो, 8 दिनपछिको खाइगएको डेट अझै पनि बाँकी रहेछ। ल इक्जाम्पलको लागि सब एउटा डेट लिउँ ल, एउटा यस्तो देखाएको बेलामा जुन भयो झ्याप्प लिइहाल्ने एउटा। ओके, के आउँछ? क्रेडिट कार्डहरू आउँछ, ट्रान्सलेटै गरौँ। क्रेडिट कार्ड हो, क्रेडिट कार्ड भन्नु खोजेको है त। क्रेडिट कार्डमा जाने, टु नेक्स्ट गर्ने। अहिले चाहिँ मैले क्रेडिट कार्ड बोकेको छैन ल, मसँग छैन पनि। अनि एउटा यो भनेको इमर्जेन्सी फोन नम्बर, तपाईँको एउटा कसैको फोन नम्बर हो जसको नम्बर हान्ने हुन्छ यहाँनिर, यहाँनिर इमर्जेन्सी कन्ट्याक्ट फोन नम्बर भनेको छ, झ्याप्प सम्झिने आफ्नो नम्बर हान्ने हुन्छ क्या, केही फरक पर्दैन। अथवा आफ्नो बुवा सुबाको कसैको नम्बर झ्याप्प आउँछ भने एउटा नम्बर साइडमा राखिराख्नुहोस्, कसैले फोन छैन आउने नम्बर पनि तै पनि राखिराख्नुहोस्, आफ्नै नम्बर राख्यो भने बेस्ट होला है, आफ्नै फ्यामिलीको नम्बर राख्यो भने राम्रो हुन्छ। ओके, अब क्रेडिट कार्डको डिटेल भर्नु पऱ्यो। अब क्रेडिट कार्ड भनेको त्यो हाम्रो त्यो डलर कार्ड हुन्छ नि, त्यही कार्ड हो है।
त्यो कार्डको डिटेल भर्न सबभन्दा फर्स्टमा यो I agree गर्ने। कार्ड होल्डर भनेको नेम हो है, फुल नेम। त्यो कार्ड होल्डरमा के नाम राखेको छ अहिले मसँग छैन है। अनि कार्ड टाइप, यो प्रायः सबैको भिजा अथवा मास्टर कार्ड हुन्छ, भिजै हुन्छ है। त्यहाँ जे छ त्यही लेख्ने, भिजा अथवा मास्टर कार्ड हुन्छ, भिजै हुन्छ प्रायः जस्तोको। कार्ड नम्बर यहाँनिर त्यो 4 4 4 गरेर 16 डिजिटको नम्बर हुन्छ सायद। त्यो नम्बर तपाईँले अब टक्क रेडी बनाएर राख्नु पऱ्यो है त। है, टक्क नम्बर हान्नु पऱ्यो 16वटा। अनि त्यो कार्डमा एक्सपायर डेट लेखा हुन्छ है त, कुन दिन कति महिनाको भनेर लेखा हुन्छ है त, एउटा के लेखा हुन्छ। अनि एउटा सेक्युरिटी कोड भनेको त्यही कार्डको पछाडिपट्टि हुन्छ, 3 नम्बरको हुन्छ, 3 डिजिटको, 3 डिजिटको हुन्छ है। त्यो हानेर नेक्स्ट गर्नुहोस्। अनि तपाईँको मोबाइलमा भेरिफिकेसन आउँछ क्या, ओटिपी आउँछ, त्यहाँबाट पैसा काट्ने हो भनेर ब्याङ्कबाट नोटिफिकेसन आउँछ। त्यो ओटिपी यहाँ हाल्नुभयो भने पेमेन्ट भनेर आउँछ, पेमेन्ट भयो भन्छ, त्यो डन भयो भनेपछि ओके। तपाईँको जे त्यो कुन भरेर आयो त्यो ओके भयो भन्छ ल। अहिले यहाँ क्रेडिट कार्ड छैन, मैले गरिनँ ल, यो गर्ने कुरा नि भएन अहिले, मलाई चाहिएको पनि छैन यो। ओके, त्यसका सकिन्छ अब। मिनासान दो त्यसका मेन चाहिँ तपाईँहरूले यो फर्म भर्ने बेलामा यहाँ यस्तो आउँछ, यो लगइन रिजर्भेसनमा गयो, यहाँ गयो, तपाईँले अब त्यो मोबाइलमा सेभ अहिले चलाएर त्यो पासपोर्ट चाहिँदैन, पासपोर्ट चाहिँदैन, पासपोर्ट होइन, पासपोर्ट चाहिने भनेको 2026को भनेको के अरे सिगाचुबाट अप्रिलबाट भनेको छ। अब अप्रिलबाट चाहिँ चाहिन्छ भनेको छ, अहिले चाहिँदैन, मतलब अझ नेक्स्ट टाइम खोल्दा पनि चाहिँदैन। तपाईँले अहिले आफ्नो प्रोपर्टीको आइडीहरू हालिराख्नु भएको छ भने यसमा छुने बित्तिकै आफ्नो आइडी आइहाल्छ, सेभ भएर बसेको हुन्छ। पासपोर्ट मात्रै हान्ने हो, नाम 123 अथवा थर 123, लगइन जापानिजबाट गर्न सजिलै छ, केही पनि छैन। अगाडिको टेस्ट बुक गर्ने भन्ने, तल जाने, एग्री गर्ने, यस्तो गर्ने, यो सेभ गर्ने, यो अघि नै आफ्नै नाम आउँछ, तपाईँको आफ्नो प्रोपर्टीको आइडी हाने हो है त, यसरी आउँछ। नेक्स्ट गर्ने हो, जापानिज भने केही हेर्नै पर्दैन, सुइँ तल जाने, नेक्स्ट गर्ने, यहाँ छान्ने हो कुन नम्बरको हामी दिनु लागेको इक्जाम। जेएफटीमा चाहिँ एउटा बाहेक केही पनि हुँदैन ल, 80 मिनटको जेएफटी भनेर आउँछ, केही आउँदैन अरू। ल एउटा जुनसुकै भए पनि ल एउटा छानिदिने, नेक्स्ट गर्ने, केही हेर्नै पर्दैन। यो डेट अफ बर्थ हो, यो डेट अफ बर्थ सर र तल झारेर आफ्नो डेट अफ बर्थ हान्ने हो, सकिहालिन्छ डेट अफ बर्थ हान्नुलाई। खै केटाकेटी, माथिको केटी तल केटा खान्जीमा पनि चिनिन्छ, उताको खान्जी चिनिन्छ अहिले अब त। ओके, तल जाने, यहाँनिर तपाईँहरूको ठेगाना हाल्ने, यो आउँदैन भने यसलाई ट्रान्सलेट गर्ने, पहिले ट्रान्सलेट हुन्छ, राति नै पर्दैन, मैले पहिले उ गर्नुपर्ने थियो, गरिनै यो भएन, त्यसो पर्दैन, म त यो आउँछ। आफ्नो ठेगाना हाल्ने हो, देशको नाम नेपाल, जापानिज पनि भर्न मिल्छ, को कोसम्म पढ्यो भनेर हाल्ने, को को काम गरेको अनुभव छ अन्त लास्टको छैन भन्ने हो। जापान गएको छ, जापान गएको छैन, के छ यो एक महिनादेखि पढेको भन्ने हो। जापानिजमा गर्नु, नेपालीमै गर्न सकिन्छ, जापानिजमा गर्न सकिन्छ है। जीवनले बेनबेस्ता भन्ने हो। लास्टको यसको के भन्ने, यसको सनहका जेएफटी पास भएको छ भन्ने हुन्छ, के फरक पर्दैन। नेक्स्ट गर्ने, ए आउँछ, नेक्स्ट गर्ने, सकियो, फर्म भरिहाल्यो त्यति के भयो। डेट आउँछ नि यहाँ अटोमेटिक। यहाँ नेपालको देश खोज्ने हो एउटा, ठिक छ। एउटा 27 अघि ल 30 तारिक लिइदिउँ ल, 30 तारिक छ कि छैन थाहा पाइहाल्छ। नेपाल सर्च गर्ने यहाँबाट छ, 30 तारिकको डेट छ, एउटा डेट चुज गर्ने, दिल्ली बजार पोखरा क्रेडिट कार्ड युज गर्ने, नेक्स्ट गर्ने। $8 हो, यो भएन भने चलेन, कहिले काहीँ यस्तो ह्याङ हुनसक्छ। प्रवेशपत्र भनेको तपाईँले फर्म भरिसकेपछि इमेल त्यही मेलमै आउँछ, त्यो मेलमा आउँछ, त्यसलाई प्रिन्ट गरेर लैजाने यहाँ। त्यो र नागरिकता एउटा के लिएर गएपछि हुन्छ। कोमम्मा कोमम्मा जेएफटीबाट हुँदैन, जेएफटीको अहिले नमिल्दो रहेछ तपाईँको, जेएफटीबाट अझै पनि देखाइरहेको रहेछ। कहिले 21 तारिक नभए नहुँदो रहेछ, भनेपछि 22 तारिकतिर गरौँला यो, अब हुँदैन अहिले। आज कति तारिक हो आज? 19, 20, 21, 22 शनिबार पर्छ, 22 तारिकतिर बनाउँला। अब चलेको छैन त, अब हामी लेसन पढ्न जाउँ ल, यसमा अब नअल्झिउँ होला, कतिले अलिअलि बुझ्नुभयो पनि होला सायद। जेएफटीको चलिरहेन। ओके, हिजो हामी यहाँसम्म पुगेको जस्तो लागेको छ। मैले यो पढिसकेको छु है हिजो, मैले फेरि पढिदिनु ल। यो एक ठाउँमा जाने विचार छ भनेको छ, अनि यो दुईजना चाहिँ एउटा गेस्ट हाउसमा भेटेको छ, के कुरा गर्दैछ भने चाहिँ यहाँबाट हेरौँ है त। हाजिमे स्क्रिप्ट मिनारे खायो कि बस्यो नहेरी सुनौ। ओके, एदो सान वा क्यो नानी हो सिमास्ता का कोरे खाना नानी हो सिताई तो इत्तै मास्का ए खाना ई एराई मास्यो। यो एदोजी चाहिँ, एदो भनेको यो विदेशी हो है, त्यसले चाहिँ आज के गरे त, त्यो नानी हो सीता, यहाँ तल छ क्वेसन, सीताको त आज गरिसकेको कुरा, सीता भनेपछि पास्ट टेन्स भयो, सीमा सीता भन्न खोजेको गरिसकेको कुरा, सकिसकेको है त, पास्टको भूतकालको। पछाडि छ तल छ सिताईको त गर्न बाँकी अथवा गर्न मन लागेको कुरा भनेपछि बाँकी हो नि त होइन, सिताई भनेपछि गरिसकेको छ त, ताई फर्म भने कम्प्लिट भइसकेको हुँदैन कि, यो सेन्स बुझ्नुपर्छ है। जेएफटीको डेटहरू त्यो कहाँबाट खोज एकैछिन पखाउँ ल, जेएफटीको डेटहरू नेपाल सेन्टरहरू काठमाडौँ दिल्ली बजार एबी, नेपाल बागमती ल म त्यो लिस्टहरू तपाईँलाई म अर्को दिन देखाउँछु। यहाँ छ डेट, यसरी आउँछ डेटहरू। नेपालको पनि, नेपालको पठाउनु ल, तल यसरी यहीँबाट हेऱ्यो भने चाहिँ काठमाडौँ दिल्ली बजार 11को आज कति, 11को 19 तारिक हो यहाँ है, आजको डेट 19 तारिक भनेपछि यता पछाडि हो, आज 11को 19 तारिक हो, छैन अहिले इक्जाम, इक्जाम खोल्ने 25मा हो है त, यहाँबाट खोल्ने हो। इक्जाम हुन्छ डिसेम्बरको 1 देखि हुन्छ नेपालको है, नेपालको यहाँ हो, नेपालको यहाँबाट बुझिन्छ। कहाँबाट जानुहोस् भने जेएफटी बेसिकको कोर्समा जानुहोस्, जेएफटीको सुरुबाट हेर्नु है त, कहाँबाट तपाईँहरूलाई डेट हेर्ने कसरी, डेट कुन कुन डेट छ पहिल्यै आफूलाई थाहा पाउनुपर्छ। डेट लिस्ट भनेर खोज्नुहोस्, जेएफटी भनेर खोज्दा हुन्छ, जेएफटी भनेर खोज्दा चाहिँ आउँछ। यो तल नजाने, यहीँ भित्रबाट खोज्नुहोस् ल, यहीँ भित्रबाट सुरुमै एउटा नोभेम्बर नोटिस भनेर लेखेको हुन्छ नि, यो नोटिसमा तल तल गएर नेपालको छ भने तल छ, नोभेम्बर 6 को एउटा नोटिस छ, त्यहाँबाट होइन, इभेन्ट इन्फर्मेसन यहाँबाट खोज्दा पनि हुन्छ, त्यहीँबाट खोज्दा अघि भेटेको यहीँबाट खोज्नु है। किन यो कहाँबाट खोजेको मलाई यहाँनिरबाट इभेन्ट सेड्युल त्यो होला, exam list, Nepali language exam, जेएफटीको हेरौँ, खोजेको होइन, इभेन्ट इन्फर्मेसन नेपाल सेन्टरबाट कहाँबाट खोज्नु?
यहाँ छ टेस्ट सेन्टर सेड्युल भन्ने, टेस्ट सेन्टर सेड्युल भनेर तलपट्टि छ है। टेस्ट सेन्टर सेड्युल भन्ने छ तलपट्टि इक्जाम लिस्टमा टेस्ट सेन्टर सेड्युल भन्ने छ, हेर्नु त। यसबाट हो कि यसबाट हो? जेएफटी सेड्युलको यहाँबाट हो। टेस्ट सेड्युलमा जानु है, टेस्ट सेन्टर सेड्युलमा जानु, हामी जाउँ। टेस्ट सेन्टर सेड्युल आएको छ। जेएफटीको हेरौँ, जेएफटीको है, अरू इक्जाम होइन कि जेएफटीको, जेएफटी बेसिकको हेरौँ। यहीँ छ। ओके, नेपाल भनेपछि नेपालको काठमाडौँ छ एउटा, काठमाडौँ दुईवटा छन्, बागमती, दिल्ली बजार ए, दिल्ली बजार बी, ललितपुर भनेर काठमाडौँ भ्यालीमा चारवटा छ, 1 2 3 चारवटा छ। पोखरा गएर काठमाडौँमा पाँचवटा छ, 1 2 3 4 पाँचवटा छ। ओके, आजको तारिकमा हेर्नुहोस्, आजको भनेको 19 तारिक हो, 19 तारिक छैन अहिले। फर्म खुल्ने 25मा, इक्जाम हुने चाहिँ डिसेम्बरको 1देखि छ, डिसेम्बरको 1। हाम्रो चाहिँ काठमाडौँको, काठमाडौँ कहाँबाट होला, यहाँबाट है, देखेको स्क्रिन सबै काठमाडौँको है। ओके, ठिक छ। डिसेम्बर 1देखि डिसेम्बर 3 बुधबार। अब यहाँ बागमतीमा छैन, फेरि अन्त दिल्ली बजार एबीमा छ सेन्टर, त्यसरी खोज्नुपर्छ। शनिबार पनि प्रायः यो बागमतीमा खासै धेरै छैन रहेछ, होइन, अन्त प्रायः सबमा छ। अब दिल्ली बजार एबी एकदम 13 तारिक र 14 तारिक छैन रहेछ, फेरि नत्र भने पुरै पुरै छ। दिल्ली बजार ए र बीमा धेरै सेन्टर रहेछ, थाहा हुन्छ। नेपालको डिसेम्बरको 26 तारिकसम्म भट्टाभट इक्जाम छ है। डिसेम्बरको 26सम्म भट्टाभट इक्जाम छ, बिचमा अलिक ब्रेक छ। डिसेम्बरको 27देखि है, डिसेम्बरको 27देखि त्यो सबैले टिप्नुहोस् ल एरिया। डिसेम्बरको 27देखि जनवरीको 6 तारिक 5 तारिकसम्म भनौँ, 5 तारिकसम्म बिचमा ग्याप छ। फेरि जनवरी 6देखि बिचमा अलिअलि ग्याप ग्याप गर्दै भए पनि 15 तारिकसम्म इक्जाम छ, 15 तारिकसम्म काठमाडौँ नेपालकैमा 15 तारिकसम्म इक्जाम छ, 15 तारिक, 15, 14, 13, बिचमा 12 गते छैन रहेछ एउटा। हामीले अब यहाँ लिने हो कि डिसेम्बरको के भन्छ अरे जनवरीको 15 तारिकको डेट पाउनुभयो भने त अनि डेट टाइम हेर्नुहोस् तपाईँलाई इनफ पुग्छ। शनिबारको दिन चाहिँ नलिँदा हुन्छ, लोद्दर लाग्छ भनेर भन्नुभएको छ होइन, कोही कोहीलाई हुन सक्छ, त्यस कोही कोहीलाई केही नै फरक पर्दैन है। लोद्दर लाग्नुभन्दा पनि आफूलाई जाने भने खासै लोद्दर लाग्ने भन्ने कुरै हुँदैन, राम्रोसँग पढ्ने भने के को लोद्दर लाग्ने खासमा चाहिँ कोही कोही त्यस्तो हुनसक्छ। यस्तो हो क्या, बल्ल बल्ल त्यो 199 200 झुन्डी झुन्डी त्यस्तो हुँदाखेरि चाहिँ लकले पास भयो भने, लकले पास भएन, तपाईँको मेहनतले पास भयो, तपाईँले बुझेर गरेर त पास भयो नि। अलिअलि दुई चारवटा अलिकति नबुझिकन नै हावातालमा हाल्दा पनि पास भयो, त्यो छुट्टै कुरा हो। डेट लिने त अघि त्यो फर्म भर्ने बेलामा हो क्या, तपाईँहरूको फर्म अहिले आज त्यो मैले अघि नर्सिङ केयर गर्दै नि अघि होइन, त्यसरी हो। आफूले डेट छान्ने, डेट त्यहाँ अघि नै मैले देखाइदिएको तपाईँहरूलाई, फेरि देखाइदिनुपर्छ। डेटहरू टन्नै छ, जनवरीको 15 तारिकसम्म छ। त्यो तपाईँहरूले अहिले फेसबुकतिर आइरहेको हुन्छ ल डेटहरू, योतिर डेट छ भने पुरो डेट तपाईँलाई थाहा हुनुपर्छ क्या, र आफ्नो टार्गेट गर्ने कहाँ कहाँ यहीँ छ डेटहरू आफैले भेटिन्छ खोजेर, तपाईँले आफै खोजेर गर्न सकिन्छ डेटहरू। इभेन्ट सेड्युल भन्ने ठाउँमा गएर सिधै खोज्न सकिन्छ सुरुमै। ओके, डेटहरू यसरी थाहा पाइन्छ, डेटहरू छन्, बिचमा ग्याप रहेछ 27 भने चाहिँ 1 दिन 2 दिन 3 दिन 4 5 6 7 8 दिन ग्याप रहेछ बिचमा। डिसेम्बरको अन्तिमदेखि सायद न्यु इयर मनाउनलाई ग्याप दिएको छ, ट्याक्कै न्यु इयरको ग्याप होला। जापानमा यस्तै छुट्टी हुन्छ, जापानमा छुट्टी यस्तै नै हुन्छ क्या, 7-8 दिन न्यु इयरको छुट्टी हो यो। यो जेएफटीको है, जेएफटीको ट्याक्क जेएफटीकै हो यो।
स्किलको अलिक थोरै फरक हुन्छ, लगभग लगभग यस्तै हुन्छ। अब कुन कुन दिन तलमाथि हुनसक्छ कि, त्यो छुट्टै हुन्छ स्किलको। है सकिन्छ फर्म भर्नलाई? सकिन्छ फर्म भर्नलाई? लगइन रिजर्भेसन गर्ने जेएफटीको चलिरहेको छैन कि अहिले, जेएफटीको गरे पनि कामै भएन, चल्दै चलिरहेन। भोलि नभए चल्दैन, भोलि होइन पर्सि नभए चल्दैन। तपाईँहरूलाई डेट देखाइदियो। ल हेरौँ त, रिजर्भ गर्नुपर्ने यसरी आइरहेको छ। You will not able to schedule your test appointment starting date 11को 21 भनेपछि आज 19 हो, 20 21 10 बजेपछि भनेपछि 21 तारिकको भने कहिले हो? भोलि छोडी पर्सि। ए त यस्ता मुखीहरू किन हो पर्सि शुक्रबार, शुक्रबार 10 बजे खुल्दो रहेछ। बेलुका हामी आउँदाखेरि शुक्रबार चाहिँ गर्न भइन्छ ल। यी त्यसका शुक्रबार अझै टाइम छ ल, शुक्रबार बनाउँला, शुक्रबार बन्छ। अहिले यो जेएफटीको नचल्दो रहेछ। तपाईँलाई अघि नै मैले एकचोटि देखाइदिएको त्यसरी नै हो। जेएफटी झन् सजिलो छ जेएफटीको। त्यो नर्सिङ केयरको बरु अलिकति कुन कुन होला त्यहाँनिर कन्फ्युज हुन्छ, एउटा ठाउँमा गएर कन्फ्युज हुन्छ। गुगलबाट सर्च, गुगलबाटै गर्ने, जम्मै जम्मै गर्ने गुगलबाट। तपाईँहरूले जिमेल बनाउने हो, जिमेल आउनु भने जिमेल नै मलाई सिकाइदिन्छु ल। अब लेसन पढ्न जाऊँ ल, कति भयो टाइम? 15 मिनट बाँकी छ। के गर्ने? थोरै पढ्ने हो लेसन। मैले मेसेज अघि थिएँ, मैले मेसेज हेरेको थिइनँ, भन्नुहोस् त, अब गर्नुहोस् त। गुगलबाट सर्च गर्नुपर्छ, गुगलबाट सर्च गर्ने हो, गुगलबाटै हो है, गुगलबाट गरेकै गुगलबाट हो। लगआउट गर्नुपर्छ। लगआउट नगरिकन तपाईँले सिधै यसरी फाल्नुभयो भने, यसरी फाल्नुभयो भने 20 मिनट चल्दैन है। आज यही सिकौँ भन्नुभएको छ ल। अनि सेन्से कोर्स के भन्नुभएको थियो? बिके त्यति देखाउनु नमिल्नको डेट भने कोर्स डेट देखाउनु नमिल्नको डेट अनि इरुदोरीको डेट देखाउनु। अलिक भनेकै बुझिनँ मैले, तपाईँले भनेकै कुरा बुझिनँ। डेट देखाउनु त्यो चाहिँ म लेसन 40मा आएर पढेर अब अरू नपढी जेएफटी प्रिपेयर गर्दा ठिक होला कि के होला? लेसन 40 पढ्नु भएको छ, अब हुन्छ, केही फरक पर्दैन मजाले। ग्रामर खान्जी हेर्ने बाँकी छ मैले। लेसन कम्प्लिट भयो भने ठिक छ। तपाईँ अहिले पढ्दै हुनुहुन्छ नि मसँग होइन, राम्रोसँग ध्यान दिएर पढ्नुहोस्, 100% पास भइन्छ होला। लेसन 40सम्म पढे मान्छे, मसँग लेसन 25 पढे मान्छे त पास भइरहेछ। अलिक ध्यान दिएर पढ्ने मान्छेले अलिअलि N4 पनि मिक्स भएर आइरहन्छ, सबै N4को इभन कि N3 पनि मिक्स भएर आइरहन्छ अहिले मैले पढाइरहेको यो जेएफटीमा। अनि त्यो कुरालाई त्यसलाई बुझेर त्यो टक्क त्यो कुरालाई बुझ्यो भने आँखा चिम्लेर पास हुन्छ। के त्यसको कहाँबाट स्टार्ट गर्ने भन्ने हुँदो रहेछ। अब होइन, लगभग लगभग मैले पहिलादेखि नै लगभग 28 30 35 लेसन पढेको मान्छेले यो इरुदोरी पढ्यो नि मस्त पास, लगभग अलमोस्ट 100% रिजल्ट आइरहेछ, पास भइरहेछ, गराइरहेछ राखिएछ है। अनि त्यसपछि अझै घटाएर N5 मात्रै पढाएर पनि ट्राई गरेको मैले नि, अलि राम्रो राम्रो स्टुडेन्टलाई ल्याएर ट्राई गरेको, पुरै 100% रिजल्ट। त्यसको त्यही भएर ध्यान दिएर पढ्ने स्टुडेन्टलाई केही फरक पर्दैन। कोर्स देखाउनु म इरुदोरीको डेट लिन्छु, इरुदोरीको डेट लिन्छु भने के भन्नुभयो? इरुदोरी पनि डेट लिनु मिल्छ र? इरुदोरी त मसँग पढ्ने, इरुदोरी किताबको नाम हो। इरुदोरीमा हामीले हेर्नु पर्ने मेन मेन के के छ? इरुदोरीमा लेसन 11बाट पछाडि झन् इम्पोर्टेन्ट छ ल मेन मेन कुरा। मैले N5 सकेको छु, सकिन्छ होला त पास गर्न? अलि मिहिनेत गर्नुहोस्, N5कोले सकिन्छ ल। N5 पुरै बुझ्नु भएको छ भने मस्त सकिन्छ। अब यहाँ पढेको कुरा राम्रोसँग ध्यान दिएर हेर्नुहोस्। मैले 35 लेसन पढेर पास गरेको, मजाले 35 एकजनाले भन्दै हुनुहुन्छ 35 लेसन पढेर पनि पास गर्न सकिन्छ। मैले भने नि 25 लेसन पढाएर पास गराइराखेको छु ल। अलि राम्रोसँग ध्यान दिएर मैले भनेको कुरालाई मानेर गयो भने 25 लेसन पढेर अलिअलि N4को थोरै थोरै मिनिङ हेर्न खोज्ने, नयाँ नयाँ फर्म आउँछ नि त तपाईँहरूले। अब जेएफटी गर्दाखेरि नबुझे नबुझे फर्म आउँछ ल, तामेनी आउँछ, चुमोरी आउँछ, यो त्यही आउँछ, के के आउँछ त्यो भन्ने बित्तिकै त्यो भनेको कुरा के हो, अब कसैले गाइड गरिदिइरहेको बेलामा त्यसलाई बुझ्न खोज्यो, त्यो बुझ्यो भने पास होला। किनभने तपाईँको जेएफटीमा आउने नै लगभग सधैँ एउटै एउटै फर्मेट हो कि, त्यही फर्मेटको मोक टेस्टहरू गर्दा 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 पास पक्का पास हुन्छ। खान्जी अब दोखैमा अलिअलि चाहिन्छ होइन भने खान्जी अगाडि त दुई पाँच अलि दुई पाँचवटा दुई तिनवटा आउँछ होला, आयो भने दुई पाँचवटा चिन्नु पर्ने। अरू त तपाईँको सेन्टेन्समा आउँदाखेरि त तपाईँको खान्जी यसो हेरेर पनि चिनिन्छ हो। बारम्बार देखिरहेको खान्जीहरू गिउनी हो नोमीमास भनेपछि त नोमीमास अब होइन त्यस्तो कुरा आउँछ होइन। नोमीमास खान्जी चिन्नु भयो अरे, गिउनीको खान्जी चिन्नु भएन अरे, के न के सेन्समा बुझिन्छ कि एउटा एउटा खान्जी चिनिहालिन्छ कि। N5को आउँछ कि कस्तो हुन्छ? खान्जी N5को मात्रै आउँदैन, एक दुईवटा N5को पनि आउन सक्छ, N4को पनि आउन सक्छ नि, त्यो त मलाई अलिक थाहा हुन्न नि त होइन, लगभग लगभग मिक्स भएर आउँछ। खै दोखाइ पढ्ने बेलामा N3 पनि आउँछ, एक दुईवटा अलिअलि चाहिँ मिक्स भएर आउँछ। तपाईँहरूलाई एक दुईवटा नभए पनि चल्छ, हुन्छ नि। कहिलेकाहीँ एक दुईवटा खान्जी नआए पनि ल खान्जी आएन सुरुमा खान्जी आएन के हो के हो होइन कि एक दुईवटा खान्जीलाई स्किप गरेर पनि अगाडि बढ्न सकिन्छ कि, मजाले बुझ्न सकिन्छ। मिनिङ बुझ्नु पऱ्यो, मुख्य कुरो मिनिङ आउनु पऱ्यो। र यो इरोदरी अलिक ध्यान दिएर पढ्नु भयो भने पास हुन्छ ल, कोमामा कोमामा पास भइन्छ। तयारी राम्रो हुनुपर्छ के। मैले यहाँ सुन्नुहोस् ल, मैले पहिला जेएफटीको फर्म भरेपछि बल्ल इरोदरी पढाएर स्टुडेन्टलाई ढुक्क पाराले उनीहरूलाई मसँग पढ्ने भनेपछि उनीहरू पनि पहिले कन्फिडेन्टली ल सेन्सीसँग पढ्यो भने पास हुन्छ भनेर मस्त पढेर पास पनि भइरहेको छ। अब मिहिनेत नगर्ने मान्छे चाहिँ लगभग लगभग थाहा हुन्छ, पढाउँदै गयो। अब डेली अब म फिजिकल पढायो भने त अब डेली टेस्टहरू लिन्छ नि त होइन, थाहा हुन्छ कतिको गरिरहेको छ, त्यो टेस्टबाटै थाहा हुन्छ, उसको भर्खर रिजल्ट थाहा हुन्छ। मतलब उसले मैले पढाएर बुझेको छैन त्यो पनि थाहा हुन्छ। कतिले हावातालमा बुझेछ मात्रै भन्छ, बुझ्दै जस्तो गरेर हुँदैन, साँच्चीकै रियलीमा बुझ्नुपर्छ। एडमिसन गुरुको मोक टेस्ट दिएको 50वटामा 20वटा बिग्रियो होइन। टेस्ट दिने बेलामा त बिगारी सिक्ने काम हो नि त होइन, सिक्दै जानुपर्छ है, सिक्दै सिक्दै त्यसलाई ए मलाई यो लागेको थियो यो रहेछ चिन्नु पऱ्यो, त्यसलाई प्र्याक्टिस गर्नु पऱ्यो। एनफोकोले मात्र त पुग्दैन जस्तो छ त सेन्से, दोखैमा म गएर खानु जस्तो छ। एनफोकोले यस्तो हो, अलमोस्ट पुग्छ, किन नपुग्ने हो र, अलिअलि इरोदरीमा भएको खान्जी नै आउँछ अलिअलि, त्यही भएर N3 लेभलको आउँछ थोरै थोरै। इरोदरीमा भएको खान्जी आइरहेको हुन्छ कि, खान्जी भन्दा पनि त्यहाँको शब्द आउने हो, त्यो शब्दलाई चिन्ने भने त्यो खान्जी नचिने पनि त्यो बुझिहालिन्छ। म त हजुरको भिडियो देखेर एकचोटिमै इम्प्रेस भएर आएको पढ्न यता क्लासमा मिल्नमा मात्र पढाउनुहुन्छ, पढाउँछ आफै भनेर आएको सेन्सेको। ओके अलिकति है त। होइन इरोदरी अलि ध्यान दिएर पढ्नुपर्छ है। अब हामी चाहिँ अझै मेन मेन लेसन इम्पोर्टेन्ट बाँकी नै छ ल, भर्खर हामी 6 लेसन पुगेको छ। 11बाट माथिको एकदम सुपर डुपर इम्पोर्टेन्ट लेसन छन् त्यहाँबाट। ल यति चाहिँ अहिलेबाट माइन्डसेटमा राखिरहनुहोस्, मतलब फेरि अहिले पढिरहेको इम्पोर्टेन्ट छैन होइन। यो A1 र A2 दुइटै बुक पढ्नुपर्ने हो खासमा, अलिक दुइटै बुक पढ्यो भने धेरै टाइम लाग्छ। म फिजिकल्ली हो भने म 20-25 दिनमा दुइटै बुक मजाले भ्याइदिन्छु, आँखा चिम्लेर भ्याइराखिएको छ जहिले पनि है, एभ्री टाइम। फिजिकल्ली हुने हो भने ल 30 दिनमा बरु 1.5 घन्टा दिने, 1 घन्टा पनि अलिक भ्याइँदैन, 1.5 घन्टा 2 घन्टा दियो भने 2 घन्टा पनि चाहिँदैन, 1.5 घन्टा मस्त भ्याइन्छ। 2 घन्टा भयो भने एउटा मोक टेस्ट फिजिकल्ली गराउन पनि भ्याइन्छ। अनलाइनमा टाइम नभ्याइँदो रहेछ। मैले एउटा लेसन त मैले एक दिनमा मजाले भ्याउँथेँ है, तपाईँहरूलाई पढाइरहेको स्टाइलले एउटा लेसन एक दिनमा मजाले फिजिकल्ली भयो भने सब एक एक इन्डिभिजुअली हेरेर पाइन्छ। त्यो अब मैले यहाँ फिजिकली पढाउँदा पनि पढाउनु टाइम भ्याउँदिनँ, त्यसको लागि कोही सायद है ध्यान दिएर पढाउँ। ल अब यहाँनिर यो चिज खोलेको बेलामा तपाईँहरूले एम्बिसनको मोक टेस्ट पाउनु भएको छ, गरिरहनु भएको छ? मोक टेस्ट एकदम गर्नुपर्छ ल। जो जो मसँग फेसबुकमा जोडिनु भएको छ भने जोडिनु भएकोहरूले म को को छ मलाई थाहा हुन्न क्या है। मलाई के भन्नु छ भने सेन्से मलाई मोक टेस्ट हालिदिनु न, तपाईँहरूले फोर्स गर्नुभयो भने बल्ल ए मोक टेस्ट भनेछ भनेर थाहा हुन्छ। म भर्खर भनेको कुरा पनि बिर्सिरहेको हुन्छ है, त्यो व्यस्त भएर होइन, बिहानदेखि पढाइरहेको हुन्छ, म आफै यत्तिकै बिजी हुन्छु। बोल्ने क्लास त यसरी हुँदैन, यहाँबाट यसरी बोलाएर क्लास अलिक गर्न गाह्रै हो। अहिले आएर मलाई रिग्रेट भइसकेपछि को हो हाम्रो रवि भाइ भने को हो? टक्क बिर्सेँ। ओके ओके सुभाष, ए अँ चिन्ने चिन्ने, ओके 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 खै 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 त्यति बेला ग्रुपहरू त सब पास भइसक्यो नि केटा, सबजना पास भइसक्यो। मिन्ना म गोकाको सिधै हो। ओके।
है। राम्रोसँग N5को बेस राम्रोसँग बुझेर पढ्नु भएको छ है, एक्ज्याक्ट पुरै प्याक्टली टक्क बुझ्नुपर्छ कुरा। N5लाई मजाले बुझ्नु भएको छ भने है त। N4 खासमा यो जेएफटीमा N4 भन्दा नि हाई लेभल नै आउँछ, तर जेएफटीको लेभल हेर्ने हो भने छ नि होइन, N4सम्म म्याच त गर्दैन कि फेरि। N4 तपाईँहरूले जेएलपिटी N4 दिनुभयो भने यो अहिले जो जो जेएफटी पास भएको स्टुडेन्ट छ नि नेपालमा, त्यो सब स्टुडेन्टलाई पुरै जेएफटी पास भएको स्टुडेन्टलाई जेएलपिटी N4 लगेर दिन लगाउनुहोस्, कोही पनि पास हुँदैन त। कोही कोही अलिक ट्यालेन्ट छन् भने होलान्, अदरवाइज लगभग 80% फेल हुन्छन्। म देखेर लेखेर भनिदिन्छु। मतलब जेएफटी सजिलो, जेएफटी सजिलो है, के त्यसको जेएफटी सजिलो। त्यही भएर जेएफटीको लागि डराउनु नै होइन, जेएफटी सजिलो छ। पहिले माइन्डसेटमा जेएफटी सजिलो छ भनेर बस्दा हुन्छ। होइन, मेरोमा यो मेसेन्जर चलेकै थिएन, अहिले मलाई मेसेज बल्ल चाहिँ चले जस्तो, मैले मेसेन्जर आज बल्ल एकचोटि अनइन्स्टल गरेर इन्स्टल गरेर राखेको हो। यो मेसेन्जर के भएको हो मलाई पनि थाहा छैन। हेर्नुहोस्, यो मेसेन्जरमा कसैको मेसेजै आएको छैन। मैले भर्खर ल मेसेन्जरै यहाँ पल्टाएरै खोजिरहेको छु, ल छैन, के देखेकै छैन मैले। मैले बिहान एकजना कसलाई चाहिँ हो, एकजनालाई चाहिँ नम्बर मैले आफ्नै नम्बर दिएर वाट्सएपमा हाल्दैछु। ल फेसबुकमा आउनुहोस्, फेसबुकमा मलाई त्यो मेसेज मैले त्यहाँ मेरो मेसेज आएकै छैन, थाहै छैन मलाई। खै त खान्ची त अनि मेन।